नेपालको राजनीतिमा फेरि सत्ता परिवर्तनको चर्चा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटीपन, सत्तारूढ गठबन्धनभित्रको असन्तुष्टि र प्रमुख प्रतिपक्षी दलको सक्रियताले नयाँ सत्ता समीकरणको संकेत देखिएको हो। सत्ता समीकरणको चर्चा चलेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरेपछि सरकार परिवर्तनको दावी गर्नेहरूलाई बल पुगेको छ।
जुन खालको परिस्थिति र स्वागत हामीले देख्यौं त्यो निकै राम्रो भयो र अहिले बिहानसम्म आउँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि हाम्रो भेटघाट कुराकानीहरू भयो, त्यो पनि निकै नै फलदायी भएको हामीले ठानेका छौं। म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ, देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अब औपचारिक ढङ्गले उद्घाटन त हामीले बैतडीको पाटनबाट गर्छौं, तर अब एक खालको उद्घाटन डडेलधुराबाट भइसक्यो भन्न पनि सकिन्छ अनौपचारिक ढङ्गले।
बिहिबार मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेश अन्तर्गत डडेलधुरा पुगेका माओवादी अध्यक्ष दाहालले काठमाडौँमा रहेका देउवालाई आफू डडेलधुरा रहेको जानकारी दिएका थिए। डडेलधुरा भनेको शेरबहादुर देउवाको गृह जिल्ला हो। पुष्पकमल दाहालले काठमाडौँमा देउवालाई आफू डडेलधुरा छु भनेर फोन गरे लगत्तै माओवादीका उपमहासचिव जनार्दन शर्मा देउवालाई भेट्न उनकै निजी निवास बुढानीलकण्ठ पुगेका थिए। माओवादी नेताहरूले बजेटको सिलसिलामा काङ्ग्रेस सभापति देउवालाई भेटेको भने पनि राजनीतिका जानकारहरूले भने यो भेटलाई राजनीतिक रूपमा अर्थपूर्ण मानेका छन्। विगतमा पनि साना संवाद र व्यक्तिगत जस्ता देखिने भेटघाटहरूले ठूला ठूला सत्ता परिवर्तन गराएका उदाहरणहरू नेपाली राजनीतिमा प्रशस्तै छन्। त्यसैले अहिले देउवा र दाहालको यो सम्पर्कले पनि केही न केही संकेत गरेको जानकारहरूको बुझाइ छ। यसअघि पनि पुष्पकमल दाहालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। दाहालले माओवादी बाहिर बसेर समेत देउवालाई संसदको पुरै कार्यकाल प्रधानमन्त्री बनाउन तयार रहेको अभिव्यक्ति दिएका थिए। नेपाली काङ्ग्रेसभित्रको ठूलो समूह सरकारको काम कारवाहीलाई लिएर असन्तुष्ट प्रकट गरिरहेका बेला माओवादी केन्द्रको लोभलाग्दो प्रस्तावले नयाँ समीकरण नबन्ला भन्न सक्ने अवस्था पनि छैन। काङ्ग्रेस नेताहरूको सरकार विरोधी बलियो स्वर र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको बढ्दो सक्रियताले प्रधानमन्त्री केपी शर्मा ओली भने सशंकित बनेका छन्। माओवादीको सरकारले सरकार ढल्न सक्ने मनस्थितिमा रहेका प्रधानमन्त्री ओलीले बारम्बार आफूले सहमति अनुसार नै सत्ता हस्तान्तरण गर्ने बाचा गर्दै आएका छन्। विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र पार्टीभित्र सत्ता हस्तान्तरण गर्नुपर्ने समयमा देखाएको चलखेलले पनि काङ्ग्रेसीहरूलाई सशंकित बनाएको छ। विगतमा आफूले बाचा गरे अनुसार कहिल्यै सत्ता हस्तान्तरण नगरेका केपी ओलीले अहिले पनि 14 महिनापछि कसरी सत्ता हस्तान्तरण गर्लान् भन्ने आम चासो छ। यस्तो शङ्कै शङ्काका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले 14 महिनापछि शेरबहादुर देउवालाई किस्तीमा पद हस्तान्तरण गर्ने बाचा गरेका छन्।
अब मौका उहाँलाई जुरिसकेको थियो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर।
माओवादी सत्ता बाहिर भए पनि उसँग 32 सिट छ। माओवादीलाई जसरी पनि ओली नेतृत्वको सरकारलाई ढाल्नुपर्ने बाध्यता छ। काङ्ग्रेस सत्तामा भए पनि उसले एमाले नेतृत्वको सरकारलाई कहिलेसम्म समर्थन गर्ने भन्नेमा अलमलमा छ। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसभित्र आफ्नो नेतृत्वमा सरकार गठन गर्नुपर्ने जबरजस्त मत बलियो बन्दै गएको छ। यस्तो अवस्थामा देउवा र दाहाल नजिकिनु आगामी राजनैतिक समीकरणको दिशातर्फ संकेत गरेको हुन सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ।